नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनाव आउन अब मौन अवधि सुरु हुन खोज्दैछ, केही घन्टाहरू छन् भन्दा फरक पर्दैन। अब त्यो अर्थमा चुनावलाई व्याख्या गरिरहँदा हिसाब किताबका हिसाबले देशव्यापी रूपमा एक खालको जनमत बुझेर फर्किएका विश्लेषकहरूको धारणा आजको कार्यक्रममा हुनेछ। खास गरी मधेसमा जो यति बेला आकर्षण छ, मधेसतिर ठुला दलहरू र नयाँ दलहरू पनि बढी फर्किएको देखिन्छ, किनकि 32वटा सिट छ, अन्त त्योभन्दा एक सिट बढी बागमती प्रदेशमा छ 33, तथापि 32 सिट रहेको मधेस एउटा आधारभूमि बन्न सक्छ मत सिट धेरै ल्याएर पहिलो दल बन्नका लागि अथवा आफ्नो प्रभाव क्षेत्र बनाउनका लागि। भारतसँग सीमा जोडिएका प्रदेश भएका कारण पनि भारतको समेत अनुमोदन त्यहाँबाट धेरै सिट ल्याएर जित्दाखेरि हुन सक्छ भन्ने खालको एक खालको विश्लेषण र व्याख्या हुने गर्छ सदियौँदेखि नेपालमा। यस अर्थमा यसपटक मधेस प्रदेशको 8 जिल्लाको 32 सिटमा कसले बाजी मार्ला, त्यहाँको अवस्था के छ, जो चर्चा छ नयाँ दलको बाढीको विषय आउँछ, उसले के मधेसमा पनि त्यही किसिमको प्रभाव जमाउँदैछ, देशव्यापी रूपमा कुन दलको अवस्था के, घोषणापत्रका आधारमा, यिनीहरूको कार्यक्रमको आधारमा र माहौलको आधारमा यो समेत पाटोलाई जोडेर आजको कार्यक्रममा संवाद हुनेछ। हामीसँग मधेसका प्रायःजसो सबै जिल्ला र क्षेत्र घुमेका र त्योदेखि बाहेक अरू क्षेत्र पनि घुमेर एक खालको अवस्था मोटामोटी बोकेर काठमाडौँ फर्किएका राजनीतिक विश्लेषक राजेश विद्रोहीसँग संवाद गर्दैछौँ, जसले निरन्तर रूपमा विभिन्न अखबारहरूमा र अनलाइनहरूमा लेख लेख्दै आउनु भएको छ र अनलाइन खबरमै पछिल्लो पटक एकपटक उहाँले मधेसको जनमतको विषयमा केन्द्रबिन्दु बनाएर एउटा आलेख लेख्नु भएको छ। उहाँसँग हामी यो मधेसको मामिला र केन्द्रीय राजनीतिमा अब को आउँदैछ, कसरी आउँदैछ, यसले सत्ता समीकरणमा र देशको भविष्यमा पार्न सक्ने प्रभाव, यसलाई केन्द्रित गरेर संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुन्छ राजजी?
एकदम आरामै छु।
देशव्यापी रूपमा अलिक बढी मधेस प्रदेश त तपाईँले एकसरो घुम्नुभयो होइन?
मेरो जन्मभूमि भएको हिसाबले त स्वाभाविक रूपमा अब प्राथमिकतामा रहन्छ।
के छ मधेसको सिचुएसन? अलिकति हामीले यहाँ काठमाडौँबाट देखेको मधेस र मधेसले देखिरहेको काठमाडौँ, त्यहाँ पुगिरहेका नेताहरू, दलका दलहरू, के छ मधेसको अहिलेको परिस्थिति?
होइन, कस्तो हो भनेदेखि काठमाडौँबाट देखिने मधेस र मधेसबाट देखिने काठमाडौँ आकाश जमिनको फरक छ। र कतै न कतै कस्तो हुन्छ भनेदेखि हामीले देखिने काठमाडौँबाट मधेस र मधेसले देखिने काठमाडौँ धेरै परम्परादेखि नै कस्तो छ भने फरक छ, डिभाइड छ। तर के चाहिँ हो भनेदेखि मधेस फेरि महान आत्मा बोकेका, दिल बोकेका मधेसी जनताको कारणले चाहिँ काठमाडौँले देखिने र काठमाडौँले गर्ने सपोर्ट आजसम्मको ऐतिहासिक पनि छ र निर्णायक छ आजसम्मको इतिहासमा। त्यो हुँदाखेरि मधेसको मूल मर्मलाई चाहिँ बुझ्न नसकेर मात्रै के छ भनेदेखि कतै न कतै एउटा चाहिँ पाटोहरू फरक अथवा देखिने नजरहरू फरक मात्रै हुने गरेको छ। तर यसको अर्थपूर्ण इतिहासहरू पर्याप्त छ।
के सोचिराखेको छ अहिले मधेसले?
होइन, अहिले मधेसले पछिल्लो चरणमा अहिले जो जेनजी आन्दोलन पछिको यो फाल्गुन 21 गते जो चुनाव अब नजिक आइसक्यो होइन, अब परिणाम मात्रै आउन बाँकी छ। र जुन खालको अहिले तपाईँको आम रूपमा विश्लेषण भइरहेको छ त्यो विश्लेषणभन्दा मधेस फरक छ।
त्यो हजुर।
किनभनेदेखि इतिहासको हरेक पानाहरूलाई पल्टायो भनेदेखि, हरेक परिवर्तनको पानाले पल्टायो भनेदेखि मधेस सधैँभरि इपिसेन्टर बन्ने गरेको छ र निर्णायक शक्तिको रूपमा काम गरेको इतिहास छ। चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेस आन्दोलनैको इतिहास किन नहोस्। र पछिल्लो चरणमा जेनजी आन्दोलन पनि अन्तर्गतवा चाहिँ मधेस झरेको छ होइन। मधेसबाट नै कसरी यो आन्दोलन संस्थागत हुन्छ भनेर इपिसेन्टर हुन पुगेको छ। त यसमा पनि झापा र सर्लाही होइन, दुईतिरै पनि के छ भनेदेखि एउटा पुराना दलका अध्यक्ष अनि अर्को पुराना दलका अध्यक्ष दुईतिरै हुनुहुन्छ। र त्यसको टकरावमा चाहिँ नयाँ, अहिलेको नयाँ भनिने होइन, नयाँ उदायका र अहिले चर्चामा रहेकासँग छ।
भनेपछि नयाँ र पुराना दलको बिचमा देखिएको दुईटै अध्यक्षको आम्ने सामने चाहिँ इपिसेन्टर मधेस झरेको छ।
त्यो झापामा केपी ओली, सर्लाहीमा गगन थापा, होइन त?
गगन थापा
ती दुईटै सभापति वा अध्यक्ष कति जोखिममा छन्?
होइन, जो हेर्नुहोस्, मैले भनिसकेँ नेपाली जनता राणा विरोधी आन्दोलनदेखि अहिलेसम्मको इतिहासलाई हेरियो भनेदेखि परिवर्तनको पक्षमा उभिँदै आएको छ। भले परिवर्तन जनताको पक्षमा आएन, कम आए, अपेक्षाकृत आउन सकेन, त्यो छुट्टै कुरा हो। तर के चाहिँ हो भनेदेखि आजसम्म परिवर्तनको पक्षमा जनमत छ। त्यस्तै गरी अहिलेको जुन लहर चलेको छ जनताले जनमत दिन्छ। तर यही कुरा के हो भनेदेखि विगतको इतिहासलाई हेर्ने हो भनेदेखि तपाईँको सङ्घर्ष र बलिदानबाट आएको परिवर्तन थियो। अहिले चाहिँ सोसल मिडिया टेक्नोलोजी र पपुलिजम टाइपले आएको छ, फरक चाहिँ छ। त्यो हुँदाखेरि जनमत पहिलाको जस्तो हुँदैन।
ए
पहिला त स्वतन्त्र हुन्थ्यो नि त, तर यो पटक चाहिँ त्यो चाहिँ सम्भावना छैन, होइन, त्यो चाहिँ हुँदैन।
हो, स्वतर एक करोड कसैलाई स्वतर गर्ने अथवा एक करोड रूपमा आउने सम्भावना हुँदै हुँदैन।
किनभने मैले भनिसकेँ आन्दोलन विद्रोह नै फरक छ, बुझ्नुभयो नि। अहिले देखिने नयाँ र हिजोको जो देखिने नयाँमा फरक थियो, होइन। राजनीतिक अनुसरण र अनुभूति, उसको योगदान, साङ्गठनिक स्वरूपहरू गाउँदेखि सहरसम्म र केन्द्रसम्म, र यहाँ त ठ्याक्कै उल्टो भइरहेछ, माथिदेखि तलसम्म भइरहेछ। त्यो हुँदाखेरि कतै न कतै के छ भनेदेखि यसले धेरै ठुलो अर्थपूर्ण अर्थ चाहिँ राख्छ के, भूमिका राख्छ।
हजुर
त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि पछिल्लो चरणमा हामीले जसरी आकलन गर्दैछौँ यो आकलनले के देखाउँछ भनेदेखि अब यो चुनाव फाल्गुन चुनावमा चाहिँ उहाँहरूले बहुमत चाहिँ पाउनुहुन्छ।
हजुर, जस्तो तपाईँ जे भनिराख्नु भएको छ त्यसमा म केही बेरमा आउँछु। खास गरी सर्लाहीमा कङ्ग्रेसको फेरिएको सभापति गगन थापा कति जोखिममा वा झापातिर, त्यो पनि तराई मधेसमै पर्यो, झापातिर केपी ओली जो रासोपाको वरिष्ठ नेता बालेनसँग भेटिराख्नु भएको छ। विगतको हामीले सेन्टिमेन्ट हेर्ने भने त ए स्वतन्त्र रूपमा कङ्ग्रेसको सभापतिले जितिहाल्नुहुन्छ नि भन्ने एउटा मानक हो नि त, या झापातिर भने ए केपी ओली त्यसै जित्ने हो भन्ने एउटा मानक हो नि त, होइन? यसबाट के हो त सिचुएसन, उहाँहरू कति जोखिममा हो?
यस्तो छ, भन्न जति सजिलो छैन।
हजुर
मैले अघि पनि भनिसकेँ कि तपाईँको उहाँहरू त्यही अहमताको कारणले आजसम्म देशलाई धेरै ठुलो सङ्कटमा जाक्नु भएको छ। परिवर्तन हुन नसक्ने, परिवर्तन हुनका लागि पनि एउटा पार्टी, एउटा सङ्गठन, एउटा व्यक्ति ठुलो ठुलो आन्दोलन, ठुलो ठुलो दुर्घटना मुलुकले बेहोर्नु पर्ने यो अवस्था आउनुपर्ने स्थिति छ क्या। त्यो हुँदाखेरि यदि काङ्ग्रेस, एमाले, माओवादी पुराना दलहरू सचिदिएको भए, पुस्तान्तरण हस्तान्तरण गरिदिएको भए आफ्ना शक्ति र पार्टीलाई भनेदेखि म होइन अरू पनि पुस्ता छ, सबैलाई मिलाएर चाहिँ राम्रोसँग चाहिँ युग सापेक्ष बनाएर लगेको भए यो अवस्था त आउने थिएन। त्यो हुँदाखेरि अहिले जुन किसिमको इपिसेन्टर सर्लाही र झापा बनेको छ, मधेस बनेको छ, यसमा चाहिँ ठुलो जोखिम चाहिँ छ।
हजुर
किनभनेदेखि केपी शर्मा ओलीलाई हराउनु भनेको एउटा सिङ्गो देशलाई हराउनु हो, चान्चुन विषय होइन नि त। र अर्को चाहिँ रासोपाका वरिष्ठ नेता बालेन शाह नगरपालिकाबाट आफूले 2 वर्ष बाँकी रहँदा पनि त्यहाँ गएर चुनौती मोल लिनु भनेको चान्चुने विषय होइन।
हजुर,
दुवैको लागि उत्तिकै चुनौतीपूर्ण छ र जोखिम छ,
जोखिम राजनैतिक भविष्य पनि दाउमा पनि छ त्यो दुइटैका लागि।
दाउमा छ। तर एउटा चाहिँ राम्रो कुरा के हो भनेदेखि बालेनजीले पनि कमसेकम चुनौती दिनुभयो नि त, हार्नुभयो उहाँको लागि त्यो पनि जित हुनेछ, जित्नुभयो तपाईँको ओलीजीको लागि पनि एउटा चाहिँ ठुलो परिवर्तन चेन्ज हुने अवसर पाउनुहुन्छ क्या। यसरी बुझौँ, किनभनेदेखि उहाँले पनि अवसर पाइराख्नुभयो, कतिचोटि प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओली, तर देशलाई के दियो प्रश्न त छ होइन। अहिले तपाईँको अहिलेको चुनाव कस्तो छ भनेदेखि नि
के त त्यो सम्भावनाको हिसाबले त्यहाँको तपाईँले के देख्नु भएको छ सिचुएसन झापा 5?
होइन यस्तो छ, मैले अहिले भनिसकेँ त्यहाँ त एकदम दोहोरो टकराव छ हेर्नुहोस् होइन, भन्नै सकिने स्थिति।
यसैले जित्छ भन्ने खालको अवस्था छैन।
अब कसैको पल्टामा बोलिदियो भनेदेखि त गाह्रो होला नि त अहिले, बुझ्नु नि।
हजुर,
तर मैले अघि पनि भनिसकेँ, केपी शर्मा ओलीलाई हराउनु भनेको एउटा सिङ्गो देशलाई हराउनु हो।
अर्थात् केपी ओली जोखिममै पनि हुनुहुन्छ त्यहाँ।
उहाँ जोखिममा पनि हुनुहुन्छ र उहाँ चाहिँ उहाँलाई हराउन पनि समस्या छ होइन।
ओके, सरलाई अर्को एपिसेन्टर छ नि, गगन थापा कति जोखिममा हुनुहुन्छ?
होइन, गगन थापा यस्तो छ, मैले भनिसकेँ मधेसी जनता महान जनता हुन्। आजसम्म उसले परिवर्तनलाई स्वीकारेको छ, बुझ्नुभयो नि। आफ्नो जाति पेसा धर्म भन्दा माथि उठेर देशलाई चाहिँ सोचेको छ क्या, देशको लागि सोचेको छ। अरू समुदाय जस्तो अरू वर्ग जस्तो चाहिँ मधेसी जनता छैन आजसम्मको इतिहास तपाईँ हेर्नुभयो भनेदेखि। किनभनेदेखि मधेसी जनताले स्वतर पारेर विगतमा काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ सम्पूर्ण चाहिँ क्षेत्र जिताएर पठाएकै हो सिंहदरबारभित्र। तर मधेसी जनताको एउटा पनि अनुहारलाई चाहिँ एउटा वडामा पनि वडा सदस्यमा पनि जिताएर चाहिँ पठाउन चाहिँ पहाडबाट सकेन कुनै दलले, बुझ्नु। आखिर सङ्गठन थियो नि त, पार्टी थियो नि त जीवित, सक्नु भएन। बालेन शाह जो काठमाडौँमा जित्नुभयो त त्यो त थाहै छ दुनियाँलाई। यदि ऊ मधेसी भएर भएको भए त जित्ने थिएन होइन, ऊ त जिगज्याग लगाउनु भयो, बुझ्नु नि। आज बालेनजीलाई त्यही मधेसी होइन, मधेसी अब हेर्नुहोस् बलद त हो होइन, उहाँको योगदान खोज्छ नि त मान्छेले, बुझ्नुभयो नि।
मधेसी होइन, ब्लड त हो नि।
जन्म कहाँ हो, सङ्घर्ष कहाँ हो, तर उसको इच्छा शक्ति के हो भन्ने पनि अर्थ राख्छ क्या हामीले।
ओके, मैले त्यही भएर टिपिकल्ली सोधेको चाहिँ गगनजी कति जोखिममा हो सर्लाहीमा?
होइन, गगनजी पनि जोखिममा हुनुहुन्छ। किनभनेदेखि त्यहाँ त अमरेश भर्सेज भनेको गगन भनेको दुइटै काङ्ग्रेस हो क्या भर्सेज, बुझ्नुभयो नि, दुइटै काङ्ग्रेसै हो। विगतमा पनि तपाईँको अमरेशजीलाई हराउने झनै 18,000 मतले पछि परेको। आखिर कङ्ग्रेसभन्दा त त्यो कमजोर थिएन होला नि त, के अरे अमरेशभन्दा त त्यो उसको पछि लागेको त्यो मत ल्याएको हो, काङ्ग्रेसको उम्मेदवार त कमजोर थिएन होला नि त। अहिले त गगन गएको छ नि त त्यहाँ। यही क्यालकुलेसन गरेर गगनजी त्यहाँ जानुभयो र गगन र तपाईँको अमरेशको बिचमा पार्टीभित्रै हुँदाखेरि, काङ्ग्रेसभित्रै हुँदाखेरि उहाँहरूको बिचमा राम्रै टसल थियो क्या होइन। यी सारा कुरा हेर्दाखेरि के छ भनेदेखि कतै न कतै भू राजनीतिक जटिलताहरू पनि छ होइन, धेरै कुराहरू छ होइन।
त्यहाँ भिडाइएको हुनसक्छ, किनकि गगन जसरी अमरेश सिंह काङ्ग्रेसबाट निस्किएर स्वतन्त्र भएपछि विदेशी र त्यसमाथि भारत, अमेरिका लगायतको चिनको उहाँले जसरी विरोध गर्नुभएको छ, बढी भारतको
होइन होइन यस्तो छ, यस्तो छ। स्वाभाविक रूपमा के हुन्छ भनेदेखि विश्व ग्लोबलाइजेसनतिर छ, पछिल्लो चरणमा यो झन् विस्तार हुँदै गएको छ र स्वाभाविक रूपमा चाहिँ भारतमा केही हुँदा, अमेरिकामा केही हुँदा, रुस र फ्रान्समा केही हुँदाखेरि हाम्रै देशले चाहिँ सरकारले चाहिँ विज्ञप्ति जारी गर्नुपर्छ नि त। त्यस्तै नेपालमा केही हुँदाखेरि उहाँहरूले पनि इन्ट्रेस्ट राख्नुहुन्छ, हामीले पनि राख्छौँ, उनीहरूले पनि राख्छ। किनभनेदेखि विश्व भनेको एउटा घर हो। ग्लोबलाइजेसनतिर अलिक बढी चाहिँ पछिल्लो चरणमा संसार मुलुकहरू चाहिँ ओरिएन्टेसनतर्फ उन्मुख हुँदै गएको छ। तपाईँ हेर्नुभयो भनेदेखि त्यो हुँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ भू राजनीतिक अथवा चाहिँ विश्व राजनीतिको परिवेशसँग जोड्न पनि मिल्छ, इन्ट्रेस्टको विषय पनि बनाउन मिल्छ, तर ऊ त आम्ने सामने आउँदैन नि त, किनभने हाम्रो हित पनि त छ नि, हाम्रो हितको लागि पनि त उहाँहरू सोचिराख्नु भएको छ नि त। त्यो हुँदाखेरि मेन कुरा भनेको के हो भन्दा आफै हो, आन्तरिक कुरा नै हो, बाहिरी कुरा होइन। जब बाहिरी कुरा हुन पुग्छ भनेदेखि त्यसपछि चिज अर्कै ठाउँमा पुग्छ होइन। किनभनेदेखि अहिले पछिल्लो चरणमा तपाईँ शक्ति राष्ट्रहरूको बिचमा होइन
भनेपछि त्यसको पनि यो चर्खेल अन्तर्गत उम्मेदवारहरू खडा भएका पनि छन्, भिडाइएका वा भिडेका।
इपिसेन्टर हो, त्यो हुनसक्छ, त्यो स्वाभाविक पनि हो नि। किनभनेदेखि बालेनजीको त राम्रो जहाँ स्ट्रगल थियो उहाँ त बुझ्नुभयो त, अब फेरि म स्वतन्त्र उम्मेदवारको यो संसदीय व्यवस्थामा, यो दलीय व्यवस्थामा कति जोखिम उठाउनु पर्दो रहेछ एउटा स्वतन्त्र मेयर हुँदाखेरिको होइन, त्यो त उहाँ भोग्नुभयो नि त। त्यो हुँदाखेरि दलै चाहिने रहेछ दलीय व्यवस्थामा भन्नेतिर त उहाँ बुझिसक्नुभयो। अब फेरि म नगरमै चाहिँ चुनाव लड्यो भनेदेखि म कति जित्न सक्छु बुझिसक्नुभयो, मेरो ब्याकग्राउन्ड के हो बुझिसक्यो अब जनताले। त्यो हुँदाखेरि जोखिम छ। पछिल्लो चरणमा तपाईँको एमाले त्यहाँको उपमेयरले चाहिँ सुनिता डङ्गोलले घेराबन्दी गरी सुरु गरिसक्नु भएको थियो, धरानकै मेयरमाथि त्यो सुरु थियो होइन। त्यो हुँदाखेरि उहाँहरूले के बुझिसक्नु भनेदेखि यो दलीय व्यवस्थामा स्वतन्त्रहरूलाई चाहिँ जोखिम छ। हाम्रो चाहिँ तपाईँको पालिकामा चाहिँ त्यो के भन्छ बोर्ड समिति चाहिँ मजबुत भएन भनेदेखि हामीले कुनै काम गर्न गाह्रो हुने रहेछ। त्यो हुँदाखेरि दलीय व्यवस्थामा दलै चाहिन्छ भनेर उहाँहरू पछि चरणमा दलै खोल्नुभयो, दलैको पछि लाग्नुभयो।
ओके राजेशजी, अब खास गरी काँटा टक्कर भन्छ नि, यो टक्करको हिसाबले दलीय भिडन्तको हिसाबले तपाईँले, म खास गरी मधेसमै अलिक बढी फोकस हुन्छु, त्योभन्दा अगाडि देशव्यापी रूपमा 165वटा हाम्रो जति निर्वाचन क्षेत्र छ त्यसलाई हामीले खास गरी प्रदेश प्रदेशगतमै छुट्यायौँ भने पनि इन्ट्रेस्टिङ हुनसक्छ। अब त्यो कति सम्भव छ, तपाईँले कुनै सन्दर्भ सामग्री ल्याउनु भएको छ भने हेर्न पनि सक्नुहुन्छ तपाईँले। 165मा हामीले दलगत रूपमा एकदम धेरै कडा प्रतिस्पर्धा भएका यी दलबीच यति ठाउँमा यस्तो यस्तो प्रतिस्पर्धा, यति कडा प्रतिस्पर्धा देखिन्छ भनेर हामीले छुट्यायौँ भने के अवस्था देख्नुहुन्छ? त्यस्तो भ्याउनु भएको छ तपाईँले?
अनि यस्तो छ, अब हरेक प्रदेशमा कडा प्रतिस्पर्धा छ हेर्नुहोस्, र प्रतिस्पर्धा कस्तो खालको छ भनेदेखि नयाँ र पुरानाका बिचमा त्यो नै छ हेर्नुहोस्।
हजुर हजुर, त्यो नै छ, छन् चाहिँ यो बाहिर आएको कुरा यथार्थ नै छ कतिपय
होइन होइन होइन, बाहिर आएको कुरा त सबै नेगेटिभ होइन नि त, होइन
होइन। नयाँले एक खालको पहिलो दल बन्न सक्छ र नयाँले एक खालको बढार्दैछ भन्ने जो आउँदैछ नि, यति छोटो समयमा जन्मेको दल पहिलो दलै यदि हो भइदियो भने पनि त्यो त ठुलो कुरा हो।
होइन त्यो होइन, पहिलो दोस्रो तेस्रोमा त नयाँ दल जुन एउटा हुइम चलेको छ त्यो आउने नै हो।
हजुर हजुर, ए हजुर,
पहिलो दोस्रो तेस्रो तपाईँ ख्याल गर्नुहोला, अब फाल्गुन 21 पछि काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा यिनैहरू 1 2 3 4 चौथो एकदेखि चौथो दलमा कैद हुन्छ।
हजुर,
यसमा चाहिँ ढुक्कै हुनुहोस्।
ए
पाँचौँ भनेको जसपा, मधेसका जसपा हुनेवाला छ।
ए
त्यसपछि अलिकति कसैको पल्टामा जाला, यति चाहिँ ढुक हुनुहोस् होइन।
हजुर,
र के चाहिँ हो भनेदेखि चुनाव
नयाँले चुनौती र प्रतिस्पर्धा दिएको चाहिँ हो,
दिएको हो, घाँटी घाँटीसम्म हार्नुहुन्छ तर उसलाई जितै भन्नु पर्यो नि त।
घाटी घाटीसम्म पुग्छ।
घाँटी घाँटी कतिपय ठाउँमा त घाँटी घाँटीसम्म पुगेर जित्नु पनि हुन्छ, कतिपय ठाउँमा घाँटी घाँटीसम्म पुगेर हार्नु पनि हुन्छ।
हजुर, त्यस्तो कति ठाउँ छ रास्वपाका लागि?
झन्डै झन्डै 33वटा ठाउँमा छ, 33वटा ठाउँमा छ, देशव्यापी ठाउँमा
33वटा देशव्यापी 33वटा ठाउँमा रास्वपाको कडा प्रतिस्पर्धा।
कडा प्रतिस्पर्धा छ। र प्रत्यक्षमा चाहिँ हामीले गरेको रिसर्च अनुसन्धानमा चाहिँ 20 देखि 23वटा ठाउँमा उहाँहरूको
हजुर हजुर, 23वटा प्रत्यक्ष आउँछ,
देखिरहेको अवस्था छ।
प्रत्यक्ष।
किनभनेदेखि
यो 2 सिट मात्रै बढ्यो नि त अघिल्लो पटक हेऱ्यो भने त।
त्योभन्दा धेरै के उहाँहरू अपेक्षा गर्नुभएको छ त? आन्दोलन जस्तो क्रान्ति जस्तो हुन्छ र चुनाव? तपाईँ जेनजी आन्दोलनको अवस्था हेर्नुहोस् होइन, त्यसपछि उहाँहरूको क्यारेक्टर हेर्नुहोस्, चरित्र हेर्नुहोस्, जेनजीहरूको अवस्था हेर्नुहोस्, घाइते अपाङ्ग र शहीद परिवारको अवस्थाहरू सबैको मूल्याङ्कन जनताले गरिरहेको हुन्छ नि। त्यो हुँदाखेरि क्रान्ति र आन्दोलन जस्तो चुनाव ठान्यो भनेदेखि म स्वतन्त्र बनाउँछु भन्दाखेरि त्यो दिग्भ्रम र स्वप्न हो क्या त्यो, होइन?
स्वतन्त्रै बनाउने सम्भावना चाहिँ छैन।
छैन, कहीँ पनि छैन, कहिले पनि छैन। तपाईँको मधेस आन्दोलन हुँदाखेरि म काङ्ग्रेस एमाले यो सब पहाडी दल हो भनेर स्वतन्त्र बनाउँछु भनेर लागेको हो, तर के छ त अहिलेको मधेसभित्र हेर्नुहोस् त तपाईँ, बनाउन सकियो त? माओवादी युद्धपछि आएको माओवादीले के स्वतन्त्र बनाइसक्यो त काङ्ग्रेस एमालेलाई? त्यो हुँदाखेरि त्यो ह्याङओभर हो, आफूमा भएको अहम र दम हो। हामीले अहम र दममा बाँच्नु हुँदैन, देश र जनताको लागि बाँच्नुपर्छ। हामी लिबरलिटी हुनुपर्छ, उदार हुनुपर्छ, हाम्रो देश र जनताले खोजेको कुरा सोच्नुपर्छ। त्यो हुँदाखेरि अहिलेको चुनाव भनेको तिनै एमाले, काङ्ग्रेस र नेकपाहरूले बनाइदिएको प्रक्रिया होइन, होइन?
नेकपा मैदान, ओहो, त्यो मैदानमा उनीहरू पनि भिडेका हुन्।
अनि त्यहीभित्र तपाईँ लडिराख्नु भएको छ र म स्वतन्त्र बनाउँछु भन्नुहुन्छ भने दिवा स्वप्न होइन र, होइन?
स्वतन्त्रै बनाउने सम्भावना छैन।
कहाँ हुन्छ? यदि मैले हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, रास्वपा यदि फर्स्ट पार्टी बनेर गयो भने पनि सबैभन्दा धुजा धुजा र 4-5 टुक्रामा विभाजित हुने चाहिँ, टुक्रा टुक्रा हुने चाहिँ रास्वपा हुनेवाला छ। किनभनेदेखि विगतमा तपाईँ हेर्नुभयो भनेदेखि सत्ता समीकरणका लागि, एक थान सरकारका लागि पुराना दलहरू यति दिग्गज राजनैतिक रूपमा दखल राख्ने होइन दलहरू विभाजित भएको छ इतिहास
त्यसो भए रास्वपालाई त यो तपाईँले कस्तो सनसनी बताउनु भयो भने रास्वपा पहिलो दल हुन पनि रोक्नेवाला छैन, धुजा धुजा हुन पनि रोक्ने छैन। अब
छैन, होइन? हुन्छ, तपाईँ हेर्नुहोस् न, त्यहाँ तपाईँ मैले भनिसकेँ जो राजनैतिक इन्ट्रेस्टबाट जन्मेका, सङ्घर्षबाट जन्मेका दलहरूले त्योबाट मुक्त हुन सकेन भनेदेखि यसमा त झन् महत्त्वाकांक्षा बढी भएको त। हामीले पछिल्लो चरणमा रियल भन्नुहुन्छ भनेदेखि जनताले चाहेको त बालेन शाह, कुलमान घिसिङ र हर्ष सम्पाङको एकता नै चाहेका थिए। किनभनेदेखि रास्वपा त रवि त टेस्टेड भइसकेका थिए एक कार्यकाल त, त्यो त रास्वपा त धरातलमा पुगिसकेका थिए रियल भन्नुहुन्छ भनेदेखि। त्यसलाई सास हाल्ने बुझ्नुभयो, क्षतिपूर्ति दिने काम चाहिँ बालेन शाहले गर्नुभयो क्या, बुझ्नुभयो नि।
बालेन
अनि उहाँले
खास गरेर रासोपालाई चाहिँ सङ्गठन भन्दा पनि व्यक्तिको अनुहार चाहिएको,
त्यही त उहाँले बुझेर त गर्नुभयो कुलमानजीलाई, अनि लात्ती हानेर भित्तामा पुर्याउनु भयो नि त, त्यही त बुझ्नुभयो नि, त्यो त ट्रिक अपनाउनु भयो नि त।
उहाँको सङ्गठन आवश्यक थिएन, अनुहार आवश्यक थियो।
त्यो हुँदाखेरि उहाँले क्षतिपूर्ति रासोपाभित्र जो थियो नि त्यो चाहेको थियो र बालेन गइसकेपछि जो ओह्रालो लागेको थियो त्यो क्षतिपूर्ति हुने भयो।
हजुर, त्यो परिपूर्ति भयो।
त्योभन्दा धेरै सपना चाहिँ कसैले देख्नु हुँदैन।
त्यसमा तपाईँको अहिलेको विश्लेषण फिल्ड तपाईँहरूको घुमेर जो एक खालको धारणा बोकेर आउनु भएको छ राजधानी, हुन त तपाईँ लगत्तै फेरि उतै पुग्नु होला, तर यो तपाईँको रिपोर्टले के भन्दैछ? अहिले रास्वपा पहिलो दल चाहिँ बन्दैछ, सम्भावना बढी छ।
होइन, मैले भनिसकेँ पहिलो दलले भनिदियो भनेदेखि विवाद हुन्छ होइन।
होइन, यहाँ त हामीले कसले जिताउने भनेका छैनौँ नि त,
जे जे होइन यस्तो छ, मैले भनिसकेँ होइन, मैले जे जे भए पनि मैले देखिरहेको छु तपाईँको उनीहरू जसले एमाले चाहिँ सखा भयो भनेर देखिराखेको छ नि, थाहा छ तपाईँलाई?
हामीले आचार संहिता लाग्ने कुरा गरेका छैनौँ। हजुर,
योभन्दा अगाडिको 79 को चुनावमा चाहिँ काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस नेकपाहरू मिलेर पनि चुनाव लडेको ठाउँमा एमाले 78 सिट ल्याएको थियो, काङ्ग्रेसले 89 सिट ल्याएको थियो। यत्तिका एकता गरेर पार्टी ध्रुवीकरण गरेर चुनावी एकता गरेर गर्दा पनि यो हिसाबले हेर्नुहुन्छ भने एमाले मजबुत हो नि त, सिङ्गल लडे हो नि त।
हो।
त्यो हुँदाखेरि आखिर पहिला पनि त चुनावी 79 को चुनावमा चाहिँ लहर थिएन त, रविको लहर थिएन, सिके राउतको लहर थिएन, रेशमको लहर थिएन, तीन तीनवटा लहर थियो बाबा, थियो त लहर, कति घटाउन सक्यो त? योभन्दा विगतको इतिहासलाई पनि कोट्याउनुहोस् न, थियो त लहर, थियो त आन्दोलन। तर के हुँदो रहेछ भनेदेखि चुनाव मैले भनिसकेँ आन्दोलन र क्रान्ति जस्तो हुँदैन। जुन कुराले क्रान्ति र आन्दोलनबाट तह लगाउन सक्नु भएन फर्स्ट ट्र्याक माध्यमबाट नि, तपाईँ त्यही संविधान त्यही निर्वाचन प्रणालीमा आएर गर्नुभयो भनेदेखि पुरानोको हालीमुहाली क्षणिकलाई तपाईँ किनारा लगाउन सक्नुहुन्छ, तर ऊ सबैभन्दा बढी शक्तिशाली भनेर अर्कोचोटि आउँछ। देख्नुहोस् न तपाईँ, हेर्नुहोस् न,
यसपटक के त रास्वपा पहिलो दल, तर पहिलो दल बनिसक्ने बित्तिकै सरकारको मामिलालाई लिएर उनीहरू पाँच चिरा धुजा धुजा तपाईँले भनिसक्नुभयो।
होइन हुन्छ त उसो, होइन होइन मैले भनिसकेँ त,
यो भनेपछि उनीहरू पहिलो दल पनि हुने, उनीहरूकै कुरा सुन्ने हो भने त 2/3 100 कति सिट यति यति भनिरहेछन्। तपाईँले देखेको रासोपाको आकलन के हो?
मैले भनिसकेँ उहाँहरू पहिलो, दोस्रो वा तेस्रो दल बन्नुहुन्छ, बुझ्नुभयो नि।
हजुर,
किनभनेदेखि मैले भनिसकेँ 33वटा सिटमा चाहिँ प्रतिस्पर्धा छ, कसरी चाहिँ मैले उ गर्न सक्ने?
भन्दा कति सिट सहितको के छ आकलन? प्रत्यक्ष
33वटा सिटमा चाहिँ काङ्ग्रेस एमालेसँग उहाँको टक्कर छ, नेकपासँग कम छ।
समानुपातिक सहित। हजुर, ए यो ए
हेर्नुहोस् है, नेकपासम्म तपाईँको धेरै कम छ, काङ्ग्रेस एमालेसँग र रासपासँग त्रिपक्षीय त्यहाँ तपाईँको ठुलो टकराव छ, प्रतिस्पर्धा छ। अनि कसरी 33वटा सिटलाई कुन कसको पल्टामा हालिदिनु मैले, अनि कसलाई फर्स्ट बनाइदिनु? त्यही मैले भनिसकेँ
यो 33वटा त्रिपक्षीय भिडन्त,
त्रिपक्षीय हो। हेर्नु,
यस्तै 33वटा अर्को एमालेको छ, यही 33वटा काङ्ग्रेसको छ,
त्यही त मैले 33वटै ठाउँमा चाहिँ त्रिपक्षीय मैले भनिसकेँ।
अनि बाँकी ठाउँमा के हो त?
भनिसकेपछि अनि बाँकी ठाउँमा मैले भनिसकेँ, बाँकी ठाउँमा उहाँहरूको हामीले एनालाइसिस गर्दाखेरि
उहाँहरूको मात्र होइन, बाँकी ठाउँमा कसको पल्ला भारी हो त? तपाईँले त यो 165मा 33वटा ठाउँ मात्रै भन्नुभयो।
होइन, मैले अरू ठाउँमा 165वटा ठाउँमा विभाजित गरेर 33वटामा चाहिँ मैले चाहिँ प्रतिस्पर्धाको कुरा गर्दैछु।
हजुर,
र त्यो जसको पल्टामा आउँछ नि त्यो पहिलो दल हुन्छ क्या, चाहे त्यसमा चाहिँ 5वटा आओस् कि 10वटा सिट आओस्, होइन।
ए यो 33वटा तपाईँले कुन कुन ठाउँको भन्नुभएको हो खास?
मैले देशभरिको कुरा गर्दैछु।
किन यो 33लाई तपाईँले फोकस गर्नुभयो?
अनि मैले किन गरेँ भनेदेखि मैले त्यहाँ आकलन गरे अनुसार होइन, जस्तै तपाईँको योभन्दा अगाडि उम्मेदवार को थिए होइन, त्यहाँको गठबन्धन कस्तो थियो होइन, त्यहाँको कुन पार्टीको अवस्था के थियो, लहर कस्तो छ, र अहिलेको दलहरूले नयाँ उम्मेदवार हालेको छ कि पुरानैलाई हालेको छ कि कति भोटले तलमाथि थियो, समानुपातिक भोट कति थियो, साङ्गठनिक भोट हुन्छ नि त।
हजुर,
अनि उम्मेदवार कस्तो खालको छ, पुरानै दलबाट छ कि नयाँ छ कि, अनि त्यहाँ नयाँ उम्मेदवारहरू उभिँदाखेरि अनि कस्ता कस्ता कुन कुन समुदायको छ, कति भोट काट्छ, 500 काट्छ कि 1000 काट्छ कि। हामी त्यो घटाउँदा पनि जो 20-30, 30-30 40 हजार भोटले अगाडि जितेको छ र त्यही उम्मेदवार छ भनेदेखि तपाईँ लहरको बलमा कति काट्नुहुन्छ?
ए, त्यसो भए तपाईँले 33वटा चाहिँ कडा टक्करको घाँटी घाँटी प्रतिस्पर्धा देख्नु।
सुन्नु होइन। त्यही हुँदाखेरि हामीले चाहिँ 5-5 6-6 दोबर चाहिँ भोट काट्दा पनि लहरको बलमा र अन्यतिर चाहिँ नयाँ उम्मेदवारहरूतिर काट्दा पनि त्यहाँको सीमाङ्कन कस्तो छ, अनि विगतमा त्यो जातीय समीकरण र सीमाङ्कन जो गरेको छ निर्वाचन क्षेत्रको त्यो पनि धेरै ठुलो अर्थ राख्दो रहेछ हेर्नुहोस् होइन। त्यो हुँदाखेरि
तपाईँले यो 33 भनेको मधेसको 32 बढी छ यसमा।
होइन, मधेसमा मैले 10-12वटा ठाउँमा छ
ओके, तपाईँलाई मलाई स्पष्ट अझै पारिदिनुहोस् यो कि 165मा तपाईँले 33 ठाउँको घाँटी प्रतिस्पर्धा रासोपाको कडा टक्कर जो भन्दै हुनुहुन्छ त्यसमा पनि तपाईँले जित्ने चाहिँ उनीहरूको कन्फर्म जस्तो 23 भन्दै हुनुहुन्छ होइन, बढीमा 23 भन्दै हुनुहुन्छ, त्यो प्रत्यक्ष मात्रै भयो।
कडा टक्कर छ, 23वटा 20देखि 23वटा बढीमा हजुर।
अब यो 165मा 33 कडा प्रतिस्पर्धा भनेपछि बाँकी 132 रह्यो। त्यो 132 चाहिँ के तपाईँले छाडिदिनु भयो? त्यो काङ्ग्रेस, एमाले, नेकपा, जसपा यिनीहरूको जितो भन्ने हो कि के हो त्यो चाहिँ?
होइन होइन होइन, मैले 33वटामा चाहिँ त्रिपक्षीय छ क्या भन्न खोजेको।
अरू 132मा के छ?
त्यो 132मा उहाँहरूको पल्टामा हालिसके भनेर मैले भनिसकेँ, 20देखि 23वटा चाहिँ उहाँहरूको के भन्छ रासोपाको हुने भयो होइन।
ए, त्योदेखि बाहेकै 33 त्रिपक्षीय भिडन्त हो।
त्यो त्यही त त्यो बाहेकको म भन्दैछु।
ए, 23 बढीमा 23 सिट सुनिश्चित, त्योदेखि बाहेक 33 प्रतिस्पर्धै कडा।
एक प्रतिशत त्रिपक्षीय छ त्यहाँ रासपा पनि तान्न सक्ने भयो होइन।
ए ओके,
यदि काङ्ग्रेस र एमालेको टक्कर भयो भनेदेखि त्यो बिचमा कतिपय ठाउँमा रासपा निस्किँदैछ, कतिपय ठाउँमा रासपाको बल पुग्दैन साङ्गठनिक, किनभने भरम हुन्छ क्या।
हजुर हजुर।
सङ्गठनको कस्तो हुन्छ भने काङ्ग्रेस एमालेभित्र त विभिन्न जातीय समुदायभित्र सङ्गठन छ होइन, उसलाई चाहिँ प्रचार प्रसार गर्न
यसलाई म अझै सजिलोको लागि अझै ब्रेकडाउन गरिदिन्छु है। जस्तो 165मा 23 सिट एकछिनको लागि हामीले बाहिर झिक्यौँ त्यो रासोपालाई भनेर, बाँकी रह्यो 142 सिट। त्यो 142मा अरू 33 तपाईँ छुट्याउँदै हुनुहुन्छ होइन त?
हो हो हो
ओहो, भनेपछि 109 सिट चाहिँ बाँकी तपाईँले छोडिदिनु भयो, अरू त्यस खास निर्णायक हुँदैन।
छोडिदिए
यो 33 सिट यदि यसबाट रासोपा आउन सक्यो भने पहिलो दल बनो
बन्यो 100% बन्यो, रोकिनेवाला छैन 100%।
बनो बनो, रोकिनेवाला छैन।
र तपाईँको काङ्ग्रेस एमाले र नेकपामा धेरै सिटको अन्तर हुनेवाला छैन, यो कुरा बुझ्नुहोस्।
हजुर,
10देखि 20को 15को बिचमा हुन्छ, धेरै सिटको अन्तर हुँदैन उनीहरूको।
10, 15, 20 त्यो पनि ठुलै हो नि, 20 भनेको त।
मेरो अन्त मैले भनिसकेँ, तपाईँ हेर्नुहोस्, सबैभन्दा राम्रो फाइदा चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई भएको छ। 40देखि 45को हाराहारीमा हाम्रो आकलन हो है फेरि होइन, यो चाहिँ पुरै हामी ठोकुवा गरेको होइन, कसैले चाहिँ प्रभावित गर्ने निरुत्साहित गर्ने हिसाबले गरेको छैन।
हजुर, ठिक हो, ठिक हो, ठिक हो। ओके ओके, होइन ठिक छ।
र कमसेकम तपाईँको 60देखि 70 र 80को बिचमा रासोपाको जान्छ, त्यहाँ क्यालकुलेसन बिग्रियो भने बुझ्नुभयो नि।
ए, बढीमा पहिलो दल हुने दल 80 सिटको वरिपरिको,
सुन्नुहोस्, त्योभन्दा माथि जाँदैन, 60 र 80को बिचमा जान्छ।
त्यो जोसुकै होस्,
यो पटक त झन् मैले भनिसकेँ 5-10वटा 15वटा सिटको हाराहारीमा उनीहरू रहन्छ क्या।
चारवटा दल।
भोलि सरकार बनाउँदाखेरि यस्तो खिचडी हुनेवाला छ, हिजोको सरकार बन्दाखेरि काङ्ग्रेस एमाले मिल्दा हुने रहेछ, तर अब त
तपाईँ यो भन्दै हुनुहुन्छ तिनवटा दल चाहिँ 10 सिट हाराहारीको फरकका तिनवटा दल हुन्छन्।
मजाले 10-15को हाराहारीले हुन्छ। मैले चाहिँ काङ्ग्रेस एमालेलाई घाटा लगाएर एनालाइसिस गर्दाखेरि धेरै घाटा लगाएर हेर्नुहोस्, मैले चाहिँ रासपाको पल्टामा हालिदिएँ।
ए, भने पनि त्यो बढीमा 80 पुग्छ।
किनभनेदेखि काङ्ग्रेसभित्र पनि तपाईँको विग्रह भयो नि त। नयाँ कतिपय ठाउँमा नयाँ उम्मेदवार हालेछ, 106वटा ठाउँमा त काङ्ग्रेसले नयाँ हालेको छ, तर सङ्गठनले राम्रो काम गरिदियो लहरमा चाहिँ उनको कार्यकर्ता सङ्गठनले मानिदिनु पर्यो नि जनताले, जनताको पनि राइटको कुरा त छ नि। त्यो हुँदाखेरि उहाँहरूले मैले 106वटा ठाउँमा नयाँ उठाएको छु अनि हामी सबै जित्छौँ भन्ने हिसाबले हुँदैन। हेर्नुहोस्, त्यो नयाँ र अहिलेको चलेको नयाँ लहर, काङ्ग्रेसभित्रको नयाँपन र अहिले चलेको नयाँ लहरले पनि त तपाईँको खाइदिन सक्छ नि त, किनभने भोट दिने जनता न हो। दोस्रो कुरा भनेको 1 करोड झन्डै 98 कति लाख चाहिँ मतदाता मात्रै छ।
हो, 90 लाख प्लस हो।
मान्छेले एनालाइसिस गर्दाखेरि के गर्छ भने 3 करोड जनता छ, 3 करोडसँग जोड्न थाल्छ होइन, जसले गर्दाखेरि आकलन कमजोर हुन्छ, सबै सदर हुँदैन, खस्दैन।
फेरि भोट पनि सबै सदर हुँदैन, सबै खस्दैन पनि, 60% हाराहारीको घट्ने
झनै योभन्दा अगाडि त 37% खसेकै थिएन, 61% मत खसेको थियो।
हो।
यो पटक 9 लाख हाराहारी तपाईँको नयाँ मतदाता थपिएको छ। हामी हरेक एङ्गलबाट एनालाइसिस गरेका छौँ क्या यो कुराहरू
ओके, त्यसो भए बढीमा 80 सिटको पहिलो दल भन्यो भने रास्वपा बन्न सक्छ, दोस्रो
बन्न सक्छ। दोस्रो चाहिँ त्यही एमाले काङ्ग्रेसै हुन्छ, प्रतिस्पर्धा छ
दुई बीच प्रतिस्पर्धा छ, यिनीहरू पनि त्यही 60 सिट वरिपरिका हुन्छन्।
एकदम 100%
समानुपातिक मत चाहिँ के देख्नुहुन्छ तपाईँ?
हो। अब यहाँ आयो समानुपातिक मत रास्वपालाई काम लाग्छ, किनभनेदेखि घाटी घाटीमा गएर हार्ने प्रत्यक्षमा
भनेको समानुपातिक पनि टन्ने ल्याउनु हो,
टन्नै ल्याउने हो, जसले गर्दाखेरि प्रत्यक्षमा हार्ने हुने भयो र समानुपातिकमा त्यो भोट थपिने भयो।
कति जति भोट उसको समानुपातिकमा आउला लाखको हिसाब गर्दा?
समानुपातिकमा हेर्नुहोस्, योभन्दा अगाडि काङ्ग्रेस एमालेको 27 लाख र 29 लाख थियो हो नि।
हो हो हो,
तपाईँ हामी सङ्गठनको धेरै मत काट्न गाह्रो हुन्छ, बुझ्नुभयो नि। अनि हाम्रो मतदाता कति छ, कति खस्छ र कति लहर छ। अहिलेको रास्वपाको चलेको लहर, बालन भर्सेस रास्वपाको लहर जो चलेको छ, उसको अहिले तपाईँको लहरमा हेर्नुभयो भनेदेखि धेरै मतदाताहरू पनि कम छ, धेरै विदेशमा छन्, कति प्रभावमा पार्न सक्नुहुन्छ त्यसमा अर्थ रहन्छ। हाम्रो चाहिँ आकलन के छ भनेदेखि रास्वपाले 30 देखि 40 लाखसम्म ल्याउन सक्छ।
ल्याउन सक्छ।
किनभनेदेखि हामीले समानुपातिकमा के गरेका छौँ भनेदेखि यता सिके राउतको पनि थप दिएका छौँ, यता रेशम चौधरीवालाहरूको पनि थप दिएका छौँ। किनभनेदेखि नयाँ उभार जति थियो यसले लाने भयो, केही केही आंशिक उनीहरूले काट्ने भयो, बुझ्नुभयो नि।
हजुर हजुर।
लहरवाला जति छ यो पटकलाई चाहिँ हालिदियो। अर्को काङ्ग्रेस एमालेलाई पनि हालिदियो। तर नेकपाको चाहिँ 11 लाख कति कति थियो, रास्वपा र नेकपाको उस्तै उस्तै थिए होइन। यो पटक चाहिँ माधव नेपाल झलनाथहरूसँग जो होइन
होइन, नेकपाको त माओवादीको त 12 लाखभन्दा तल घटेकै छैन, विगत सबभन्दा घटेको पनि त्यति हो।
त्यही त प्लसै छ त क्या त्यहाँ।
हो हो, 18 लाख।
त्यो हुँदाखेरि हामीले के गर्यो भनेदेखि थोरै चाहिँ तपाईँ काङ्ग्रेस एमालेबाट झिकिदियौँ र पहिलाको जो उभारहरू थियो नयाँहरूबाट उनीहरू अलिक कमजोर छ, त्यहाँबाट थपिदियो।
हजुर,
अनि नयाँ जो 9 लाख जति थपिएको छ त्यहाँबाट पनि हामी कसको पल्टामा कति 75% हालिदियो। हाल्दाखेरि कमसेकम के छ भनेदेखि त्यहीँ तपाईँको मैले 30 देखि 40 भने मैले झन् उ गर्दाखेरि 25 देखि 40 को बिचमा रहन्छ
25 देखि 40 रास्वपा समानुपातिकमा भनेपछि यो दुइटै जोड्दाखेरि उनीहरूको
रास्वपाको समानुपातिक। जति भोट खस्छ त्यसैको नै एनालाइसिस गर्ने। 3 करोड भएर हामीले करोडौँको आकलन गर्छौँ र
प्रत्यक्ष हो, प्रत्यक्षमा भन्दा समानुपातिकमा उनीहरूले कैयौँ सिट बढी ल्याउँछन्, टोटल जोडेर बढी पुग्यो 80 होइन त तपाईँको?
ल्याउँछ। अनि भनेपछि त प्रत्यक्षमा 20 देखि 23वटा हेऱ्यौँ, अनि बाँकी सिट हामीले जुन 60 र 70 80को एनालाइसिस गर्दा हो
होइन, 20 देखि 23 त तपाईँले जित्ने सुनिश्चित जस्तो भन्नुभएको छ, त्यसमाथि 33वटा काँटा टक्करमा कति ल्याउँछ त्यो पनि थप्यो र अनि समानुपातिक जोड्यो भने त यो त 100 पुग्ला
ल्याउँछ हो। अनि 20 देखि 23को बिचमा घट्न पनि त सक्ने भयो नि त।
सक्ने भयो, 33बाट बढी आउन पनि सक्ने भयो।
यता 33वटाबाट प्लस भयो भने यता पनि घट्ने हुन्छ नि त होइन। हरेक एङ्गल हामीले भेटाउन सक्नुपर्छ कि यस्ता विषयमा।
ए
अनि उता समानुपातिक थप्ने भयो।
ओके, अब यो चाहिँ ओभरअल कुरा भयो। अब मधेसको तपाईँ अलिक बढी त्यहाँको लोकल पनि त्यहाँ जाने बुझेको थाहा पाएको हिसाबले अब मधेसका भोटमा निर्णायक चिजहरू के के हुन्छन्? जातीय क्लस्टर, पैसा, मासु, सञ्जाल, यी धेरै चिज आउँछन् नि, के के चिज निर्णायक छ मधेसको भोटमा?
हेर्नुहोस्, मधेसको भोटमा मात्रै होइन, देशभरिको भोटमा मिश्रित होइन मिसावट छ, बुझ्नुभयो नि। मधेसमा कस्तो छ भनेदेखि ठुलो जनसङ्ख्या 18% जनसङ्ख्या दलितको छ त्यहाँ। सुन्नुहोस्, यदि दलितभित्रको जाति क्लस्टरहरूलाई डिभाइड गरिदियो भने कि कमजोर कम हुने रहेछ, तर सिङ्गो दलितलाई एक ठाउँमा जो अपहेलित छ लामो समयदेखि उसलाई चाहिँ पछाडि पारिएको छ, एक ठाउँमा गर्दाखेरि 18% उनीहरू छन्। त्यसपछि तपाईँको यादव छ 15%, अरू अरू 17, 14, 12 यसरी छ, 5-7 गरेर। सुन्नुहोस्, भनिसकेपछि त्यहाँ कस्तो छ भने ठुलो जनसङ्ख्या जो सामाजिक अपहेलना राज्यको निकायबाट र राजनीतिक रूपमा समेत पछाडि पारिएका छन्, ती सङ्ख्या निर्णायक हुने रहेछ। हेर्नुहोस्, भोटमा चाहिँ, चुनावमा चाहिँ होइन।
ए, सङ्ख्यामा कति हो त्यो? सङ्ख्यामा कुरा गर्दा कति हो त्यो? लाख, कति लाख?
अब झनै झनै तपाईँको 60-61 लाख हुने रहेछ क्या, बुझ्नुभयो नि।
ओहो,
37-38 लाख त राज्यको तथ्याङ्कमा छ नि त दलित समुदायको, होइन।
ओके,
त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि मधेसको मात्रै त्यहाँको जनसङ्ख्यामा चाहिँ 18% है फेरि, बुझ्नुभयो नि।
ओ ओके।
त्यसमा चाहिँ के हुने रहेछ भनेदेखि त्यो निर्णायक, त्यो चुनावको निर्णायक हो, जसले जसको पल्टामा जुन दलले जुन उम्मेदवारले त्यो पैसा, पावर, जाति, विभिन्न भरमहरू फिजाएर आफ्नो सत्ता शक्ति सामदाम दण्ड भेद भन्छ नि प्रयोग गर्यो, ऊ चाहिँ जित्ने रहेछ क्या त्यहाँ। त्यो हुँदाखेरि चुनावमा चाहिँ के हुने रहेछ भनेदेखि जाति, पैसा, सङ्गठन, सीमाङ्कन, बाहिर शक्तिको पनि प्रभाव, अनि उम्मेदवार कस्तो छ, यी सबै एङ्गलले चाहिँ काम गर्ने रहेछ। कुनै एउटा एङ्गलले हुँदैन। जो चुनाव जब नजिक नजिक आउँछ नि, नजिक आइसकेपछि तपाईँको अन्तिम रातमा गएर के हुन्छ भनेदेखि पैसावालाहरूले, बुझ्नुभयो नि, उनीहरूको चाहिँ मुख हरियो हुने रहेछ।
धेरैवटा मानक छन्, इन्डिकेटर छन्। हजुर,
हेर्नुहोस्, होइन होइन,
कसले भोट क्याप्चर गरेर राखेको छ त्यसले पैसामा त्यसलाई प्रभाव पार्छ।
त्यहाँ पनि दुईटा
जस्तो के हुन्छ, एउटा मान्छेले दसौँ हजार भोट पनि आफ्नो क्याप्चरमा राखेको हुन्छ कि 700-800 अथवा 100, 200, 50, 60 यस्तो यस्तो प्लट हुन्छ।
होइन, कस्तो हुने रहेछ भने मधेसभित्र भने त्यहाँ त तपाईँको लामो समयदेखि त्यहाँ जमिनदारी प्रथा छ, मिटर ब्याजी प्रथा छ, विभिन्न प्रथाहरू छन् त। त्यहाँ के छ भनेदेखि सबैभन्दा सजिलो मधेसबाट भोट ल्याउन चाहिँ सजिलो हुन्छ कि पुँजी लगाएर। त्यही भएर पछिल्लो चरणमा राजनीति चाहिँ सेवा होइन व्यापारीकरण भयो भन्ने भयो नि त।
होइन, त्यो व्यक्ति व्यक्तिमा पुग्ने भन्दा पनि एजेन्ट एजेन्ट जस्तो त होला नि त कोही।
म त्यही भन्न खोज्दैछु,
जस्तो कोहीसँग 100 जना मेरो ग्रिपमा छ, ग्यारेन्टी छ, यति पैसा भन्ने हुन्छ, के हुन्छ यो प्याकेज प्याकेज डिल?
होइन, मैले यही कुरा भन्दैछु। के हुने रहेछ भनेदेखि त्यहाँको जो साहु महाजन भयो, त्यहाँको जमिनदारहरू भयो, जसले पुलिस प्रशासनमा पहुँच लगाइदिन्छ जनतालाई, बिहेबारी भयो, विदेश गयो छोराछोरी होइन, त्यहाँ तपाईँको 2 पैसा 3 रुपियाँ ब्याजमा भए पनि 5 रुपियाँ ब्याजमा भए पनि जसले त्यो समुदाय जो भोटर बहुसङ्ख्यक छ तर पीडित छ क्या, त्यो कमजोर छ, आर्थिक रूपमा विपन्न छ, तिनीहरूमा लगानी गर्छ क्या। अनि त्यो हुँदाखेरि जतिसुकै लहर चले पनि अहिलेको रिस नै हो, जनतामा रिस हो क्या यो लहर भनेको, बुझ्नुभयो नि। यो लोकतन्त्रमा यस्ता रिसहरू धेरै खेप्नुपर्ने हुन्छ, किनभनेदेखि लोकतन्त्र अस्थायित्व भइसकेका छैन। यो स्थायित्व हुनलाई यस्ता लहरहरू देशले मुलुकले चाहिँ धेरै खेप्नु पर्नेछ। त्यो हुँदाखेरि त्यहाँ के हुन्छ भनेदेखि एउटा व्यक्तिसँग जतिसुकै लहर भए पनि उसलाई डर हुन्छ, भोलि मलाई केही काम पर्यो भनेदेखि मलाई त फलानाले साथ दिन्छ, बालेन शाह आएर साथ दिँदैन, घन्टीवालाले साथ दिँदैन, मलाई त काङ्ग्रेस म छु त काङ्ग्रेसले साथ दिएको छ पुस्तौँदेखि, एमाले छ, माओवादी छ साथ दिएको छ, गाउँमै पञ्चायती भयो भने यसले साथ दिएको छ भनेर सोच्न बाध्य बनाउँछ र उनीहरू त्यतिखेर पैसा युज गर्छ क्या।
ए,
यो मनोविज्ञान, बाध्यकारी जो मनोविज्ञान छ नि,
अनि त्यस्ता मान्छेसँग कतिजना जतिको भोटको क्याप्चर हुन्छ?
त्यही भन्दैछु एकदम म।
यो प्लट प्लट के हुन्छ छोटोमा भन्नु त।
अनि यो मैले थोरै विश्लेषण गरेँ, उनीहरूसँग हरेकसँग कोही शिक्षक भयो, सामाजिक अगुवा भयो, उनीहरूसँग तपाईँको 100, 200, 50, 500 हरेक गाउँमा चाहिँ टिम वाइज छ भोट।
ओके, हजुर। मान्छेहरू त्यस्तो टिम नेक्सेस छ।
एकदम 100% हरेक गाउँ बस्तीमा छ। 50देखि 500सम्मको भोट एकजना मान्छेको पल्टामा हुन्छ।
अनि त्यो मान्छेलाई पैसा लगानी हुन्छ खास एजेन्टलाई,
त्यो मान्छे अनि जनताको हातमा, रियल जनताको सबै पुर्याउँदैन, त्यसले खान्छ, थोरै पुर्याउँछ, किन भनेदेखि नदिन पनि सक्छ, दिएको पनि छैन
त्यसले पुर्याउँछ, नपुर्याउनु सक्छ त्यसले खान्छ। भनेपछि 50, 100, 500सम्म मान्छे एउटा व्यक्तिको प्रभावमा हुन्छ, त्यो मान्छे पहिचान गर्छन् उम्मेदवारले अनि त्यसलाई लगानी गर्छन्।
हुन्छ। उम्मेदवारले लगानी गर्छ।
खास खर्च हुने चाहिँ त्यहाँ हो, पैसा बाँडिने भनेको त्यो हो, उम्मेदवार उम्मेदवारलाई पुग्दैन।
त्यहाँ हो, त्यहाँ हो। जनताको घर घर, जनता घर घरमा जब पैसा बाँडियो भन्ने उम्मेदवार गएर अथवा पार्टी गएर भनेदेखि त छिटो एक्सपोज भइहाल्छ नि। त्यो त राति गएर त्यहाँ मैन्जन जवारहरू हुन्छ क्या, जातीय मैन्जन जवार हुन्छ, जो उनीहरूले मरिहरि पर्दाखेरि गाउँमा ऊ लिडिङ गर्छ भोज भतेरमा, बुझ्नुभयो नि, लिडर हुन्छ छुट्टै, त्यहाँ कानुन छ, ऐन कानुन छ, त्यहाँ छुट्टै छ तपाईँको समाज छ क्या, त्यहाँ छुट्टै देश छ।
त्यस्तोमा एउटा इन्ट्रेस्टिङ यो एउटा इन्ट्रेस्टिङ आयो राजजी, जस्तो कोहीसँग 50 छ अथवा 100 छ वा 500 जना मान्छे क्याप्चरमा छ, आफ्नो नियन्त्रणमा छ र उसले भने अनुसारले छाप ट्याप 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 लाग्छ, ग्यारेन्टी छ भने त्यस्तो मान्छेको बिक्ने तौल रकम कतिसम्म हो, कतिसम्म त्यस्तोले प्राप्त हुन्छ?
डर छ नि। होइन, मन पर्दैछ।
एउटा भोट बराबरको कति?
कतिपय ठाउँमा के गर्छ भने त्यस्ता मान्छेहरू यदि बदमास छ भने दुई तीनवटा पार्टीबाट पनि पैसा लिइदिन्छ बार्गेनिङ गरेर, बुझ्नुभयो नि।
हजुर, ए
अनि त्यसपछि के गर्छ भने उसले मन पर्दी गर्छ, त्यो वैदेशिक रोजगारमा लान्छ नि होइन मान्छेले, होइन एउटा एजेन्टले कति पैसा उठान, त्यस्तै हुन पुग्छ त्यो, बुझ्नु न।
ओहो, कति जति लगानी हुन्छ एक मत बराबर अथवा 50 मत अथवा 100?
होइन यस्तो छ, त्यसको मत बराबर क्यालकुलेसन हुँदैन।
ए
एकमुष्ट चाहिँ मलाई 5 लाख दिनुहोस् कि 10 लाख दिनुहोस् कि 2 लाख दिनुहोस्, अथवा चाहिँ मेरो गाउँमा चाहिँ सानो चाहिँ कुनै जनताले कुरा उठाइदियो मलाई टेन्टको भोजभतेरको सामान गाउँघरमा अप्ठ्यारो छ भनेदेखि दिनुहोस् भन्दाखेरि 50,000 लाख रुपियाँ पाउने भयो।
त्यस्तो
नभए एकमुष्ट पैसा ठुलो ठुलो रकम जसको पोल्टामा चाहिँ छ नि त्यो भोट, त्यो गाउँ बस्तीहरू त्यसले पाउने हो क्या त।
ए त्यसरी प्याकेज डिल हुन्छ।
त्यसरी प्याकेज डिल हुन्छ।
ओहो, अब यस्तो अवस्थाका बीच अब मधेसमा गगनजी फर्किनु भएको छ बदलिएको काङ्ग्रेस भन्दै, काङ्ग्रेसका त ती सबै क्षेत्रमा कम्तीमा हामी बहुमत ल्याउँछौँ, मधेसका 32मा कम्तीमा हाम्रो 20-22, बालेनजी र रविजी त्यसै गरी जनकपुरमा ट्रेलर देख्नुभयो, नेकपाको देख्नु नि भयो। अब एमालेलाई त यो अस्तिको जेनजी विद्रोह पछाडि र प्रदेशको घचपचले तिमीलाई त छिर्नै निषेध चाहिँ गरेर मधेस केन्द्रित दलले गरेको अर्को रडाको पनि देख्नुभयो, उनीहरू टकरावमा थिए। तथापि यसपालि ठुल्ठुला सभा देखिएनन्, उनीहरूले कसैले गरेका छैनन्, एउटा रास्वपा बाहेक। फेरि हो नि त प्रवृत्ति, अहिले ठुला ठुला देशव्यापी सभा गर्ने पार्टी जम्मा जम्मी एउटा रास्वपा देखियो, अरूले यो परम्परा तोडेको देखिन्छ, आफू आत्मसुरक्षित हुन काम गरेको हो कि जस्तो देखिन्छ है यो साइकोलोजी। यो अवस्थाका बीच के छ त त्यहाँ मधेसको जनमत? यी धेरै चिजले फ्याक्टरले काम पनि गर्दो रहेछ। यति हुँदाहुँदै पनि त्यहाँ मधेसकै मात्रै 32 सिटको हामीले हेऱ्यौँ भने त्यहाँ पहिलो काङ्ग्रेस, नेकपा, एमाले वा रास्वपा वा जसपा के हो, खास अवस्था के हो? किनकि हामीले विगत हेऱ्यौँ भने चाहिँ मधेस केन्द्रित दल 74 हेऱ्यौँ भने 21 सिट छ, 79मा सबै जोड्दा पनि 11 सिटमा सीमित भइदियो हेर्नुहोस् होइन।
त्यही होइन, यस्तो छ।
के छ त यसपटकको तपाईँ 32 सिटको भन्नुहोस् त, के हो मधेसको 32 सिट?
32 सिटमा मैले अघि नै भनिसकेँ, लगभग काङ्ग्रेस, एमाले, जसपा र नेकपाको चाहिँ उस्तै उस्तै हुन्छ, केही चाहिँ सिटले तलमाथि हुन्छ 32वटामा।
5-7 सिट, 5-7 सिटको
त्यस्तै 5-7 सिटकै हाराहारी हुन्छ। 8-10 प्रत्यक्षको कुरा गर्दैछु, बुझ्नु नि।
हो, चारवटा दल मधेसको 32 सिटमा चारवटा दल।
चारवटा दलमा त्यहाँ रास्वपाले जे सोचेको छ त्यो छैन क्या त्यहाँ, त्यो भरम हो होइन।
ए प्रतिस्पर्धामा पनि छैन
प्रतिस्पर्धामा छ भन्दैछु त, मैले अघि नै भनिसकेँ प्रतिस्पर्धामा छ, त्यही भएर मैले भन्दैछु घाँटी प्रतिस्पर्धामा छ।
त्यहाँ चाहिँ, प्रतिस्पर्धामा चाहिँ छ, फेरि घाँटी प्रतिस्पर्धामै छ त्यो चाहिँ। ए तर जित्ने चाहिँ 5-7 सिट, 5-7 सिट चारवटा दलले कम्तीमा जित्छन्।
त्यो हुँदाखेरि जित्छ, मजाले जित्छ। यदि एउटा एउटा मात्रै चाहिँ प्रतिस्पर्धाको ठाउँमा चाहिँ रास्वपाले जित्यो भने हाराहारी चारवटै पाँचवटै हाराहारी पुग्छ। रास्वपा, जसपा, माओवादी, एमाले, काङ्ग्रेस यी सबै हाराहारीमा पुग्छ। एक दुईवटा तिनवटा सिटमा चाहिँ तलमाथि हुन्छ। मेरो प्रत्यक्ष कुरा गर्दैछु।
प्रत्यक्षको 32 सिटमा त्यसो भए 5-7 सिट, ल 7 सिट हालियो भने नि 28 सिट त चारवटा दलकै भयो फेरि।
भयो
त्यो काङ्ग्रेसको, नेकपाको, जसपाको र तपाईँले अर्को कसको भन्दै हुन्थ्यो, एमालेको।
एमालेको
यी 4-7 सिट हाराहारीकै भयो भने 28 सिट त यिनीहरूकै मात्रै भयो।
होइन, एकदम हेर्नुहोस् 4-5वटा त
त्यहाँ त प्रभु शाहजी चारवटै जित्छु रौतहटतिर भन्दै हुनुहुन्छ।
होइन, उहाँ एउटा मात्रै सिट जित्नुहुन्छ, त्यस्तो छैन।
रास्वपा
के हुन्छ भनेदेखि नि दाबी गर्न पाउने भयो नि त, सबैको आफ्नो आफ्नो राइट हो नि त, अधिकारको कुरा हो।
हजुर।
चुनावमा जानु भएको छ, त्यही त सही कुरा सत्य कुरा अहिले लगेर जनतामा जाँदैन क्या दलहरू। गलतका विरुद्धमा गलत क्या, सही र गलतको विरुद्धमा प्रतिस्पर्धै छैन नि त अहिलेको दलहरूभित्र। त्यही भएर त यो दुर्दशा देशले भोगेको छ।
काङ्ग्रेस के त मधेसमा त अघिल्लो पटक प्रदेश हेरियो भने एमाले पहिलो दल देखिन्छ, यसपटक उसको अवस्था के हो? काङ्ग्रेस त हाम्रो विगतको विरासत पुँजी फर्काउँछौँ भनेर गएको छ,
अनि यो होइन, यो पटक चाहिँ काङ्ग्रेसलाई के अरे एमालेलाई चाहिँ काङ्ग्रेसले उसिन्छ, यसमा ढुक्कै हुनुहोस्, उसिन्छ।
बुझिन्छ।
कोही उसिन्छ भने काङ्ग्रेसले उसिन्छ,
ए पहिलो यदि कोही हुन्छ भने मधेसमा काङ्ग्रेसै हुन्छ
होइन एमालेलाई उसिन्छ भन्न खोजेको मैले।
पहिलो चाहिँ, मधेसको पहिलो
मैले भनिसकेँ त पहिलो यिनीहरूको भन्नै सकिँदैन।
यी चारवटा हाराहारी छ।
मैले भनिसकेँ यिनीहरूको, अब मैले गरेको क्यालकुलेसन अनुसार मैले त 32वटै सिटको भनिदिन सक्छु, तर यहाँ विवाद हुन्छ र कसको पक्षमा बोल्यो भनेर मात्रै हो होइन।
हजुर।
तर त्यो म भन्ने पक्षमा छैन। तर यो बुझ्नुहोस्, एमाले 4 देखि 5वटा जित्छ, काङ्ग्रेस तपाईँको 7-8 वटा जित्छ, कति भयो अब लेखिराख्नुहोस्, 7-8 वटा चाहिँ माओवादी नै यो पटक जित्ने भयो। त्यसपछि तपाईँको
जसपा
जसपा चाहिँ 6-7 वटा 8 वटा जसपा पनि जित्छ होइन, पुगिसक्यो नि त,
त्यो पनि त 3टाको 8 8 राख्नु भने 24 त त्यहाँ पुग्यो, 5वटा एमाले पुग्यो, 29 भयो, 3 सिट बाँकी रह्यो 32मा।
29 भयो। अब त्यही त मैले देखेअनुसार अहिलेसम्म रासपा त्यही 2-3 वटा ठाउँमा चाहिँ जित्छ, एकदम जित्ने देख एक सिट दिइसकेँ त मैले, 2 र 1 गरिसकेँ त मैले, बुझ्नु नि।
भाजपालाई त तपाईँले प्रभु शाहलाई एक सिट पनि दिनु भएन नि फेरि। ए
तर यहीमा के हुन्छ भनेदेखि जब मैले भनिसकेँ काङ्ग्रेस एमालेसँग जुन जुन ठाउँमा रासपाको प्रतिस्पर्धा छ, मधेसमा पनि यदि 4-5 वटा सिट तन्कायो भनेदेखि घट्नेवाला कसको छ भनेदेखि काङ्ग्रेस एमालेको।
हजुर, घट्ने चाहिँ उनीहरूकै हो, हिस्सा त उनीहरूकै घट्छ।
त्यहाँ रासपा जसपाको घट्नेवाला छैन, घट्नेवाला छ भनेदेखि त्यो काङ्ग्रेस र एमालेकै घट्नेवाला छ
ल अब चुनावी परिणाम पछाडिको सरकार बनिने फेजको हामी एकपटक कुरा गरौँ। त्यो चैतको पहिलो सातासम्म त सरकार बन्छ, के देख्नुहुन्छ सरकार कसको बन्दैछ त?
बन्छ। अब कस्तो हो भनेदेखि अहिले चाहिँ बरु कुन तरिकाले विश्लेषण गर्ने भन्ने दुःखद अवस्था छ। किनभनेदेखि देश अहिले तरल अवस्थामा छ, पहिलो कुरा यो बुझ्नुहोस्। र यस्तो तरल अवस्थामा हाम्रो चुनाव हुँदै भइरहेको छ र यो चुनावले जुन परिणाम ल्याउँछ त्यो हाम्रो लागि धेरै ठुलो एउटा सफलता हुनेछ, पहिलो कुरा। र यो चुनावपछि बन्ने सरकार मैले भनिसकेँ धेरै ठुलो खिचडी सरकार हुनेवाला छ, कसैको हिसाब किताब मिल्नेवाला छैन। यदि कसैले चाहिँ म 2/3 ल्याएर चाहिँ यो सरकार बनाउँछु, बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउँछु सिङ्गल यदि कसैले सोचेको छ, अथवा चाहिँ गगन थापाले म सिङ्गो प्रधानमन्त्री बन्छु सिङ्गल, अथवा चाहिँ केपी शर्मा ओलीले म चाहिँ 2/3 सरकार बनाएर चाहिँ म प्राइम मिनिस्टर बन्छु अथवा प्रचण्डले सोचेको छ भनेदेखि त्यो फेरि पनि विगतको जस्तै दिवा स्वप्न हो र जनताले भ्रम छर्ने एउटा चाहिँ धुलो छर्ने काम मात्रै हो। त्यो हुँदाखेरि अब बन्ने सरकार तपाईँ हेर्नुहोस्, बालेन शाह यदि प्रधानमन्त्री बनाउने हो भनेदेखि नि कुनै न कुनै दलको बुई चढ्नै पर्ने हुन्छ, कुनै उपाय छ।
अथवा आधा आधा कार्यकाल बाँड्नुपर्ने अवस्था आउँछ?
आधा आधा कार्यकाल हुन्छ, हुनसक्छ रासपा 4वटा टुक्रा बाँडेर पनि त हुनसक्छ, 10 टुक्रा भयो भने के हुन्छ, त्यो पनि हुनसक्छ। अथवा गगन थापालाई प्रधानमन्त्री बनाएर अगाडि बढ्यो भनेदेखि पुराना दलहरूले त्यो पनि त उपाय छ नि त। अथवा चाहिँ प्रचण्डले चाहिँ म चाहिँ रासपा अहिले नयाँ दल छ र उनीहरूलाई अगाडि बोकेर जानु पर्यो भनेदेखि प्रचण्डले बोकेर पनि जान सकिन्छ। यी त्रिपक्षीय चौपक्षीय जो एउटा चाहिँ देखिन्छ नि होइन सरकार,
सरकार चाहिँ जोसँग जो मिस्दा पनि बन्न सक्ने अवस्था बन्छ।
त्यो चाहिँ हुन्छ है होइन, को छ व्यापक हुने भयो, धेरै हुने भयो।
ए कोसँग बनाउने भन्ने अप्सन चाहिँ व्यापक हुने भयो, त्यो भएपछि चलखेल पनि धेरै हुने भयो।
त्यो हुँदाखेरि मैले भनिसकेँ विगतको सरकारभन्दा यो सरकार खिचडी हुन्छ,
ए दुईटा दल मिल्दा सरकार बन्ने अवस्था आउने भयो, त्यो भएपछि अप्सन धेरै मिल्यो, जुनसुकै दुईटा मिल्दा पनि सरकार बन्छ।
आउने भयो, मिल्यो, बन्छ,
चारवटा हाराहारीका बन्ने भए तपाईँको कुरा सुन्दा दल, त्यो चारवटामा दुईटा जो जोसँग मिले पनि सरकार बन्ने भयो चारवटा मध्येको, त्यो भएपछि चलखेल व्याप्त भयो।
बन्ने भयो। त्यसमा चाहिँ तपाईँको साना दलहरूलाई धेरै ठुलो अपर्च्युनिटी फेरि आउनेवाला छ, बुझ्नु, किनभने त्यो चटनीको काम गर्छ। हेर्नुहोस् चटनी कति मिठो हुन्छ नि दाल भात तरकारीमा, त्यस्तो हुन पुग्छ,
त्यसो भए यस्तो अवस्था पनि हुन सक्ने भयो, रास्वपा र नेकपा मिले पनि सरकार बन्न सक्यो, काङ्ग्रेस र रास्वपा मिले पनि बन्यो, एमाले र रास्वपा मिले पनि बन्यो, अथवा एमाले र काङ्ग्रेस मिले पनि बन्यो, अथवा एमाले र नेकपा मिले पनि बन्यो।
मजाले भन्छ। अनि बन्यो बन्यो बन्यो,
भनेपछि यो खालको अप्सनै अप्सनको ओहो
अप्सनै अप्सन के अपर्च्युनिटी। र त्यसमा चाहिँ सबै मैले भने साना दलहरू जुन हुन्छ नि, जस्तै तपाईँको जसपा होइन, अन्य अन्य दलहरू हुन्छ, उनीहरूको लागि चाहिँ प्लस प्लस कता चाहिँ अलि अङ्कगणित यस्तै नै हो,
फुटुटु कुद्ने, जता खुट्टा हाले पनि मन्त्री पाउने पड्काइहाल्ने,
एक थान मन्त्रीको लागि चाहिँ धेरै ठुलो जाने भयो, जता पनि तपाईँको
उनीहरू जतासुकै पनि तिनले भाउ त त्यति बेला पाउने भए यी चारवटा नमिल्दा न हो, चारवटा मध्ये दुईटा मात्रै मिल्दै भने त सक्यो।
त्यो हुँदाखेरि अहिलेको जो व्यवस्था छ, अहिलेको मैले भनिसकेँ कि अहिलेको जो व्यवस्था छ, अहिलेको जो निर्वाचन प्रणाली छ नि, यो प्रणालीले कसैले बाँच्न दिने अवस्था छैन क्या, बुझ्नु नि, त्यस्तो खतरामा।
त्यस्तो खतरामा छिर्दैछ।
त्यो हुँदाखेरि पटक पटक न यो देशमा चाहिँ कार्यकारी राष्ट्र प्रमुखको कुरा उठ्दैछ होइन। तपाईँको 62-63को जो अन्तिम संविधान थियो धेरै राम्रो प्रगतिशील थियो। 72को संविधान जो जारी गरियो त्यो लोकतन्त्रलाई बाँच्नै नदिने क्या अवस्थामा पुर्याइदियो क्या यो 72को संविधानले। त्यही हुँदा संशोधनको कुरा उठिरहेछ, अथवा चाहिँ पुनर्लेखन के गर्ने, राज्यको पुनर्संरचनाको सवालहरू छ। धेरै सवालहरू यस्ता छन् जसले व्यथिति र भ्रष्टाचार र यो व्यवस्थालाई नै अन्यलग्रस्त बनाइदिएको छ, बुझ्नुभयो नि। यदि यही 72 62 63को चाहिँ संविधान भइदिएको भए 72 भन्दा त प्रगतिशील थियो। त्यही संविधानले अभ्यास गरेको भए त सबै यहाँको विविधता छ नि त देशभित्र, सबै वर्ग जाति क्षेत्र लिङ्गले चाहिँ आफ्नो अपनत्व बोध गर्न सकिन्थ्यो, त्यो खालको अभ्यास हुन्थ्यो।
भनेपछि चुनाव भए पछाडि पनि सरकारको अस्तित्व चाहिँ झन बढेर जाने खतरातर्फ मुलुक बढ्यो।
अनि एकदम खतरा छ। त्यही हुँदाखेरि यहाँ त त्यति मात्रै होइन, दुर्भाग्य के छ भनेदेखि यहाँ अझै अब चाहिँ बाहिरी शक्तिलाई खेल्ने चाहिँ ठुलो आखरा हुन्छ। हेर्नुहोस्, किनभनेदेखि तपाईँ हेर्नुभयो भनेदेखि कोही ठुला शक्ति चाहिँ अहिले पुरै स्लिप छ, थर्ड शक्ति आएर यहाँ फ्रन्टमा आएको छ, अरू चाहिँ ब्याक छ, थर्ड चाहिँ आएर चाहिँ फ्रन्टमा आइसक्यो। भनेपछि किन आयो त? कतै न कतै यहाँ त भू राजनीतिक जटिलता छ। हेर्नुहोस्, कतै न कतै त विश्व राजनीतिक चलखेल जो भइरहेको छ त्यो त छ यहाँ। त्यो हुँदाखेरि कतै न कतै हामी चपेटामा परिरहेछौँ। र हामीले पहिला पढ्थ्यौँ, बुझ्नुभयो नि, किताबहरूमा कि विभिन्न विद्वानहरूले वैज्ञानिकहरूले भनेअनुसार यदि अब नेपालमा विश्वमा यदि तेस्रो यदि विश्वयुद्ध भयो भनेदेखि त्यो नेपालबाट हुन्छ के भनेको थियो, बुझ्नुभयो नि। अब हामीले त्यो पढेका कुराहरू हो हो जस्तो लाग्न थाल्यो र निकट भविष्यमै चाहिँ हुन्छ कि जस्तो हुन थाल्यो। किनभनेदेखि हामी यति ठुलो शक्ति केन्द्रको बिचमा छौँ, यो नेपाल हामी शान्त भनेको थियो तर शान्त होइन रहेछ। हेर्नुहोस्, अब छिट्टै अशान्तको द्वन्द्वको भुमरीमा फस्नेवाला छ र हामी यसको छिट्टो चाहिँ शिकार हुनेवाला छौँ।
हस्, यो अत्यन्तै जोखिमपूर्ण कुराबाट कार्यक्रम टुङ्गियो। तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजेश विद्रोही, एकजना राजनैतिक विश्लेषक। उहाँसँग हामीले यो चुनावका सम्भावित परिणामहरू, त्यस पछाडिको सरकार, त्योसम्म पुगेर विश्लेषण उहाँ मार्फत गरायौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।